उम्रेको रहेछ टमाटरको बिरुवा है।
रहेछ है, पानी चाहिँ यहाँबाट बग्दैछ।
छेलले खान्छ भनेर।
खेल्ने जग्गा रहेछ र त तिमीहरू अगाडि अगाडि कुदेको हौ, सुर्कुती खेल्नेहरू पनि छ। बलिँदो रहेछ है।
ए साथी हो, बिहान भइसकेको छ है। र आज बिहान बिहानको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है, धुम्म लागिरहेछ हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र अब चाहिँ मैले चाहिँ बिहानको कामहरू सबै सकिसकेँ आज चाहिँ है। गाईहरू पनि दुहिएर अब चाहिँ डायरी जाने बेला भइसकेको छ। र आजको मौसम चाहिँ अब हेरिहाल्नु भयो, अलिकति धुम्म लागिरहेछ। बिहानखेरि चाहिँ पानी पनि आउँदै थियो है, र पानी आउला जस्तो भइरहेको छ हो। र अब मेरो बिहानको ड्युटी चाहिँ अब डायरी जाने है, अब डायरी जान आँटेको म चाहिँ हो। अब चाहिँ लागेको डायरी है, बिहानको ड्युटी हिँडेको। बिहानको मौसम चाहिँ यस्तो धुम्म लागिरहेछ है, पुरै हो, पानी पर्ला जस्तो भइरहेछ बिहानदेखि नै है। अब चाहिँ बर्खा लागेको होला है, किनभने बर्खा लागे जस्तो दिन पनि हुन थाल्यो त अब चाहिँ हो। र पानी पर्ला जस्तो पनि भइरहेको छ हो, यस्तो भइरहेको छ दिन चाहिँ। पुरै धुम्म लागेको है, कस्तो खालको भयो नि त, पुरै धुम्म लागेको त कस्तो खालको भयो नि त। आउँदा आउँछ होला पानी, पानी आइदियो भने त राम्रो राम्रो हुन्थ्यो। खै अरू आइसक्यो अरू?
विवेक मात्रै आएको छ, उयो अनुराग आएको।
हँ को खोइ अन्त के त छैन त।
खोर्सानी कसरी गोठाउ त्यो?
अब चाहिँ डायरीबाट पनि फर्केको घर।
9:30सम्म पर्खेको मैले। छैन अन्त फोन गर्दा पनि उठाउँदैन।
विवेक स्कुटीमा लाग्यो, अन्त म त फर्केँ भन्दै थियो, आइपुगेँ यता पो आएको भन्दै थियो।
हो त अन्त 9:30सम्म पर्खेँ कि आएन।
हो अँ राम्रो देख्छ नि। ल छुट्यो। म चाहिँ यता अब हो, पानी पर्ला जस्तो भएछ, छिटो मौसम पानी चाहिँ हल्का है चिसो भइरहेको छ बिहान चाहिँ। आज चाहिँ पानी पनि पर्ला जस्तो भइरहेको छ भने चाहिँ हो। लु यहाँबाट चाहिँ ओह्रालो बाटो फेरि ओह्रालो हिँड्नुपर्छ है। अब चाहिँ म चाहिँ घरमा नै आइपुग्नु आँटिसकेँ हो। ल गुड मर्निङ भनिदिएको खै भाइ, यहाँ नि गुड मर्निङ भन्नु, गुड मर्निङ भनिदेऊ न।
गुड मर्निङ सबैजना, नमस्ते।
नमस्ते गरेर हौ, नमस्ते गरेर खोइ नमस्ते गरेर।
के भिडियो?
ल यता खै गुड मर्निङ।
गुड मर्निङ सबैजनालाई, नमस्ते हाम्रो भ्युवर्सहरूलाई।
50 छ्याङ खोर्सानी टिप्दिनु अरे फुपालाई, टिप्दिनु होइन उखालिदिनु।
कसलाई पर्दैन भनेको अघि पछि लान्छु भन्दै थियो नि,
कहिले कहिले फोन गरेको थियो? 50 छ्याङ उखालिदिनु। सुशीले फोन गरेको थियो, सुशीले फोन गरेको थियो मलाई।
मैले सकिनँ भनेको थिएँ, होला मैले सकिनँ रहेछ भन्दै थिएँ। अन्त एक दिनमा लान्छु नि भनेको
ल त्यसो भने जाऊ उखालिदिएर।
बिहिबार आउँदैन त्यहाँ।
ए हो त होइन, रोपेको थियो पहिला। ल हामी चाहिँ खोर्सानीको बिरुवा 50 छ्याङ उखालिदिनु अरे, अनि जाँदैछौँ। मौसम त कस्तो भयो है?
50 मा डिस्काउन्ट कति भनेर लेखिदिन्छ अरे फेसबुकमा। मनिषले डिस्काउन्ट।
खोर्सानी त सब जागेछ त हौ, खोर्सानी जागेछ त अन्त। ल हिजो रोपेको खोर्सानी त सबै जागेछ है, राम्रो भएछ। पानी आइदियो भने त अझै राम्रो हुन्छ हो।
रन्जुको हात मलिलो हुन्छ।
रन्जुको हात मलिलो छ अरे, आफूले आफूलाई सर्काउँछ नि त हाम्रो रन्जुले चाहिँ फेरि हो।
यहाँ खालिदिउँ ल।
उतापट्टि उखालिदेऊ न त्यो। ल यहाँ चाहिँ 50 छ्याङ खोर्सानी उखालिदिनु अरे। यहाँको उखाल्नुहोस्, यहाँको यहाँ छ, म उखालिदिन्छु, म उखालिदिउँ।
त्यो भेट्नु पऱ्यो नि मैले त। म यहाँ अलिक
के हुन्छ अरे
कतिवटा भयो हौ, छवटा सक्न आँट्यो है।
हाम्रो हौ यहाँ र
ला
अहिले रोप्दिनु पुग्यो। यो बिरुवा पनि उखालिसक्यो है। उम्रेको रहेछ टमाटरको बिरुवा है, रुख टमाटरको बिरुवा यो चाहिँ हो। एउटा दुईवटा तिनवटा 4टा 5वटा 6 7वटा उम्रेको रहेछ हौ टमाटर। हो टमाटर 7वटा उम्रेको रहेछ।
ए आउनु न
बिरुवा आउँदैछ अरे। ल पानी चाहिँ आउला जस्तो लाग्दैछ, लाग्नु चाहिँ खाडाङखुडुङ गर्दैछ हो। उही पर केरा त छिप्पिनु आँटिसकेको छ है।
दसैँमा
दसैँ ठिकै पाक्छ। केरा चाहिँ दामी छ। मकै निकै हरियो देख्न थाल्यो अहिले चाहिँ है।
आउँछ
हाँ अहिले मसिनोमै आउँछ होला है कता धान चामल पनि है। बढ्नु पनि पाएन नेपाल।
किरा लाग्ने छ है, पहिला किरा लाग्ने
हाँ मकै चाहिँ अब
कता कता रोपेको छ।
खाजा खानु छ, घाँस काटिरहन्छ, पानी पर्ला जस्तो भइरहेको छ हो।
खाजा त क्या दामी बनाइदिएको छ।
कसले?
पाल्की, चाना, गाजर, बिट हो, टमाटर, प्याज हालेर फ्राई राइस
के हो हेरौँ न कतिको मिठो चाहिँ बनाएको छ। मिठो बनाएर खाजा फ्राई राइस हेरौँ हेरौँ न कस्तो चाहिँ रहेछ।
क्या मिठो बनाइदिएको, मुखमै झुन्डिन्छ। फ्राई राइस
आज चाहिँ फ्राई राइस बनाएको छ, मजाले बनाएको छ अरे। हेरौँ कस्तो बनाएको छ, मिठो बनाएको छ भन्दैछ। दामी बनाएको छ अरे फ्राई राइस।
मिठो छ। मैले घिउ हाल्नु पर्छ नि अलिकति, पछाडि जाऊ।
ल बनाउँदा चाहिँ मौसम त्यस्तो भइरहेछ है, यहीँको यहीँ पनि केही नदेख्ने भइरहेछ हो, पुरै धुम्म लागिरहेछ। अनि म चाहिँ अब घाँस काट्नु गएको गाईलाई है, घरको चाहिँ सबै काम सकिसक्यो हो। अनि अब गाईलाई घाँस लिएर आउनु छ फेरि है। ल अब चाहिँ घाँसमा लागेको है साथीभाइ हो। आज त पुरै धुम्म लागेर अन्धकार भइरहेछ, केही देख्दैन। साथी मेरो नानी मसँग पछ्याएर जाने अरे बारीमा घाँस काट्नु।
साथीबाट
साथी हो। अरे
सेलले खान्छ भनेर जान्छु।
बाबालाई स्यालले खान्छ भनेर चाहिँ साथी गएको।
सेलले अब कुकुर पायो भने उता सिर्कुलाएर दिइहाल्छ।
ए हो ल ल ल ल, सिरकुनाले दिन्छ अरे मलाई स्यालले खायो भने चाहिँ, बाबालाई स्यालले खायो भने चाहिँ भाइले होइन नि। घाँस चाहिँ यहाँ काट्नुपर्छ अब। अमृतसरले पनि डाँडा काटै हाम्रो चाहिँ साथीभाइ हो। अब यहाँ काट्छु आज चाहिँ। अलैँचीको गति चाहिँ यो खालको भएको चाहिँ सबै डढेर घाम लागेर चाहिँ यस्तो भयो है। मजाले फुलेको थियो, सक्यो यहाँ चाहिँ अब सक्यो, शेष भयो। अब यसलाई चाहिँ पाकपुक उखालेर चाहिँ यहाँ चाहिँ खोर्सानी लगाइदिनु ड्याममै है। अब चाहिँ भारी पनि पुग्यो है, अनि लिएर जाने अब अमृतसर पनि काटेर भारी पनि पुऱ्याएर हालि पनि सक्यो। मौसम त है त्यो त नफ्याँक्नु नि, एक जग्गा कहीँ उयो गर्नु राख्नु टक्कै। नाली सफा गरिदिएको, नाली सफा सफा गर्नु छ बर्खामा त सबै घर वरिपरिको नाली चाहिँ नजिकको चाहिँ एकदमै र मात्रै बाटो एकदम राम्रो बस्छ नि, क्लियर सफा है। इस मौसम चाहिँ आउँदैछ तर स्याल हो कि कुकुर हो चिन्दैन आइस। यस्तो चाहिँ हिलो खेलेर चाहिँ यो कुकुरले।
र अहिले भने चाहिँ हामी चाहिँ अब गएको है, हाम्रो चाहिँ खड्कामा है साई मण्डलीको प्रोग्राम छ। तपाईँहरूलाई त्यहाँ प्रोग्राम कस्तो हुन्छ है हामी अलिअलि झलक तपाईँहरूलाई पनि देखाउने छौँ। सो हेर्दै गर्नुहोस् होला। यहाँ छ हेलो भन्नु न, हेलो भन्नु। आइपुग्यो खड्का,
हामी त आइपुग्यौँ।
आइपुग्यो। ओर्ला ओर्ला, अघि अनुहार छोप्दै थियो तनिषाले।
चाहिँ हामी आइपुग्यौँ खड्का।
हामी जाँदैछ है,
खै दिनुहोस् त मामा, बुहारी होला फोन गर्नु।
अब यहाँबाट पस्नुपर्छ हामी यहाँनिर। सबैजना चिया खानु लागि बसेको। रिया काप्ज्यो खाऊ है, काप्ज्यो। स्टेज रहेछ है। चाहिँ खाना शिवलिङ्ग रहेछ है, पानी आफै आउँदो रहेछ। खिचिदिएँ है। यहाँ चाहिँ ठुलो होमस्टे रहेछ, सबै होमस्टे रहेछ। यो चाहिँ स्कुल पनि जाँदैछ शिवलिङ्ग भएकोमा। जाऊ त उपर उपर तिमीहरू। लु माछालाई चलाउँदैछ। यहाँ चाहिँ सुक्खा जग्गा रहेछ है, पानी चाहिँ यहाँबाट बग्दैछ। यस्तो डर लाग्दो, यस्तो दामी जग्गा रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ आरू फलेको रहेछ, ड्याममै आरू फलेको छ यहाँ। ए ड्याममै फलिरहेको छ है आरू। खेल्ने जग्गा रहेछ र त तिमीहरू अगाडि अगाडि कुदेको हौ, सुर्कुती खेल्नेहरू पनि छ। यो चाहिँ नानीको हस्टेल है, नानीहरूको यहाँको स्कुलको, खड्का स्कुलको हस्टेलहरू है। हस्टेल अहिले चाहिँ बन्द रहेछ। यहाँनिर एकदम दामी रहेछ है यो चाहिँ जग्गा। फुलहरू पनि एकदम दामी दामी फुलिरहेको छ है। नानीहरू खेल्ने जग्गा पनि राम्रो रहेछ यहाँनिर। बिस्तारै खेल, चाहिँ ऊ पर छ, घामले तातो भइरहेको छ नि त। लु खेल। ऊ पर काकीहरू पनि आउनुहुँदैछ। हस्टेल हौ, केटाकेटी खेल्ने जग्गा रहेछ र छिट्टो आएको रहेछ केटाकेटीहरू। काकीहरू पनि आउनुहुँदैछ है। तिमीहरू भ्यात्त होला नि, मजा आयो। जाउँ अब, घुमिसक्यो। अब सुहाएन त सुहाएन, हेर ऊ तनिषा दिदी यत्रो ठुलो, यता फर्केर खेल न अन्त पो हुन्छ त।
उता चढ्नु खोज्दैछ।
दामी ढकमक्कै फुलिरहेको छ नि त फुल। अब चाहिँ हामी पार्क सार्क पनि घुम्यो है, खानासाना खाएर पनि। अब चाहिँ प्रोग्राम सक्न आँटेको छ है, त्यसले गर्दा अब चाहिँ हामी एकछिन प्रोग्राम बसेर चाहिँ हामी निस्किने छौँ, त्यहाँदेखि घरमै भेट हुनेछौँ। गरम चाहिँ ज्यादा एकदम शीतल है, छारीमा बसिरहेछ हामी चाहिँ।
नमरी बाँचे दैवले साँचे फेरि भेटौला। नमरी बाँचे दैवले साँचे फेरि भेटौला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौला।
हुन्छ आमा।
ए मेरो कम्मर भाँचियो। ए रियान, रियान, यहाँ आइज, तेरो बाउ लड्यो।
आए आए म।
रियान, ओ उठ्नुहोस् न, छोड्न यो तँलाई फोन, हाँ तँलाई बाउ भन्दा ठुलो फोन लाग्छ? हाँ यहाँ बाबा लडेको हेरेको छ छैन? उठा न, कहाँ फोन मात्रै खेलिरहेको।
तपाईँको केही भएन होला नि है, काहीँ लागेन है बाबा? हुनु त केही भएन, तर दुख्नु चाहिँ दुखिरहेको छ। ए आमा फोन दिनुहोस् न अब।
अँ फोन पाउँदिनस् तँ अब। बेलुका जब तेरो काका आउँछ त्यसको छेउमा पनि यस्तै बेउरा गर न, अन्त तँलाई फोन मात्रै दिन्छु।
होइन होइन, म बेलुका काकाको छेउमा खेल्दिनँ, अहिले दिनुहोस् न, अहिले खेल्दै गर्छु।
अँ फोन दिँदिनँ म।
ओ के भयो तँलाई? हिजो त खेल्दा खेल्दा हराइस् त।
हेर्न, मेरो त आमाले अघि फोनै खोज्दैन, म त घरबाट चल्दिएको पो।
तेरो फोन खोज्यो अरे? यो त लेटेस्ट न्युज भयो त।
भोलि तेरो फोटोसँगै यो न्युज त हिमालय दर्पणमा आउँछ होला।
थैत, हवा कुरा नगरे नजिस्किन, दिमाग तातिरहेको बेलामा फोन पनि खोजिदिरहेको थियो, त्यसै नजिस्की त होइन हौ।
प्रोग्राम पनि सक्यो, अब चाहिँ हामी फर्केको है।
र अब भने चाहिँ रात पनि परिसक्यो र रन्जु चाहिँ अब प्रोग्रामबाट पनि घरमा आइसकेको छ है। अनि आजको भ्लगलाई चाहिँ अब यहीँ अन्तिम गर्दैछौँ हो। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।